देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन, होइन, र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन, होइन, यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव जित्न माग गरेको छ। त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने फेरि, होइन।
खोला बेच्ने
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने, होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त 40 वर्ष, 50 वर्ष, 60, 70 वर्षमा तपाईँको के गर्नु, बलुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छ नि, सेम हो, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू सबै केही छैन। र नयाँको रूपमा आउने साथीहरू पनि तपाईँको चाहिँ क्लियर हुनुहुन्न उहाँहरू राष्ट्रियताको हिसाबले, होइन, राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटमेन्ट पनि लेख्न सक्नुहुन्न, होइन। अनि स्वाधीनताको पक्षमा उहाँहरू हुनुहुन्छ। र देश बचाउने कुरा स्वाधीनताको पक्षमा उभिने कुरा चाहिँ फेरि बाटो बनाउने कुरा, भवन बनाउने भन्ने कुराभन्दा ठुलो कुरा, अस्तित्व आफ्नो देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो कुरा। यी सारा मुद्दा बोकेको श्रम संस्कृति रहेको कारणले गर्दाखेरि, होइन, हामी चुनाव आइरहेका छौँ। र त्यसमा चाहिँ मैले फेरि भने हाम्रो समीरजीको आफ्नै व्यक्तित्व, आफ्नै क्षमता र आफ्नै तपाईँको चाहिँ इमान्दारी, आफ्नै उहाँ आफ्नै डिफ्रेन्ट एङ्गल होइन, उहाँ एउटा सक्षम युवा भएकै कारणले मैले त्यहाँ पठाएको। उहाँ यस्तो चाहिँ नराम्रो मान्छे, दाग लागेको मान्छे, काम गर्नै नसक्ने मान्छे, अल्छी मान्छे यदि हो भनेदेखि मैले चाहिँ त्यहाँ उहाँलाई पठाउँदिनँ थिएँ र उहाँलाई मैले त्यहाँ पठाउँदैछु। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु है।
हजुरले एउटा स्टेटमेन्ट दिनुभएको थियो, खोला बेच्ने माफिया, जग्गा बेच्ने माफिया भन्नुभएको छ, कसलाई मनोजजीलाई भन्नुभएको,
अब त्यो आफै बुझ्नु, मैले त नाम भनेको छुइनँ।
घर के पैसाले बनाए स्रोत खोज्दै हुनुहुन्थ्यो, कसलाई भन्नुभएको?
मैले त्यो त मैले अहिले पनि भन्छु, उहाँ तपाईँको चाहिँ अहिले मैले एउटा भिडियो पनि अपलोड गरेको छु। उहाँले के भन्नुभएको रहेछ भने कोकाको पानीको कुरा गर्नुभएको रहेछ। तर त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भने यो एडिबीको लोन लिने र त्यो एडिबी प्रोजेक्टलाई चाहिँ नि तपाईँको एक्जिक्युट गर्ने भन्ने कुरामा पहिला चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि रहेर, होइन, उनीहरूले चाहिँ धेरै तपाईँको चलखेल गरेको मान्छे। मैले अख्तियारलाई म मेयर हुनुभन्दा पहिला 3-4वटा, मेयर भइसकेपछि पनि 2टा कि 3टा त मैले उजुरी लिखतमा खुलेआम, अरूले उहाँहरूले जस्तो लुकेर होइन, बेनामी होइन, खुलेआम मैले उजुरी हालेको छु। खानेपानीको एडिबीको आइयुडिपीको खानेपानी प्रोजेक्टलाई टेक्निकल अडिट सहित, अब जस्तै यहाँ पाइप गाडेको छ, त्यो पाइप कतिको डिजाइनमा कति छ, होइन, र त्यो डिजाइन अनुसारको जस्तै अब 4 इन्चको छ कि 3 इन्चको छ, होइन, डिजाइनमा त लेखेको होला 4 इन्चको भनेर, खनेर हेर्नु पऱ्यो 4 इन्चको छ कि छैन, त्यो थिकनेसको एमएम हुन्छ, होइन। अब यतिको एमएमको लागेको छ कि 50 एमएमको लागेको छ कि तपाईँको छैन, होइन, कतिको लागेको छ, 30 एमएमको लागेको छ, त्यो पनि गजले नापेर कति किलोमिटर हो, सबै टेक्निकल अडिट सहित तपाईँको छैन अडिट गर्नु भनेर मैले खुद खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि भएको नाताले मैले खुद भनेको छु। म तपाईँलाई के के कुन कुन कालको कुन कुन डकुमेन्ट्स दिनुपर्ने हो म रेडी छु, म तपाईँलाई सबै दिन्छु, आउनु न खोज्नु न भन्दा अख्तियारले नमाने। अख्तियारको टोली एकचोटि मेरै कार्यालयमा पनि आएको थियो, त्यतिखेर पनि मैले भने खोज्नुहोस् है। अब किनभने म आफै अध्यक्ष भएपछि त मैले आफैले तपाईँको अपरेसन गर्ने त कुरा आयो, होइन। जति नै जान्ने डक्टर भए पनि मेरो अपरेसन म आफै गर्न सक्छु। जति नै के अरे तपाईँको छैन जान्ने हेयर ड्रेसर, होइन, हेयर डिजाइनर भए पनि, हजाम भए पनि आफ्नो केस आफै काट्न सक्छ, सक्दैन। त्यसले गर्दाखेरि मैले भने हो, तर उहाँहरूले गर्नु भएन। त्यतिखेरको तपाईँको छैन त्यो एउटा मान्छे हिसाब। अर्को कुरा, यो कुरा उहाँले मलाई चाहिँ नि आक्षेप लगाएर एउटा उम्मेदवार जस्तो पनि भएर आइराखेको कारणले गर्दाखेरि, आक्षेप लगाएको कारणले मैले उहाँको उत्तर दिनुपर्ने। त्यो मान्छे त्यो जलाधारको तपाईँको चाहिँ नि सीमाङ्कन गर्ने के के समितिमा पनि पहिला बस्या रहेछ, है। त्यतिखेरको तपाईँको चाहिँ नि कारणहरूले गर्दाखेरि अहिले के भइरहेको छ, मुद्दा लागेर त्यो सम्पूर्ण तपाईँको धरानतिर 4 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, है। त्यतिखेरदेखि काम बिगारेको साथीहरू, है। त्यो अब त्यो तपाईँको चाहिँ नि जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरू को एउटा टोलीमा बसेको मान्छे हो, त्यो पनि उसले उत्तर दिनुपर्छ, होइन। कोकाको कुरा गरेको छ, कोका त तपाईँको चाहिँ नि हामीले अब उसकै पार्टीको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धरानलाई खानेपानीको लागि पैसा दियो? दिएन।
तर अब उताबाट पैसा दिएन भनेर म यहाँनिर चाहिँ पानी छैन है भनेर बस्न सक्थेँ होला, अरू जस्तो भए, नालायक भएको भए। तर मैले के गरेँ, त्यत्रो श्रम गरेर तपाईँको चाहिँ पानी खुवाएँ है, त्यत्रो तपाईँको चाहिँ दुनियाँले तपाईँको चाहिँ राम्रो बुझौँ है, यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गर्नु। उताबाट तपाईँको छैन त्यत्रो पानी लिएर आइयो, दुनियाँ देश विदेशका मान्छेहरूले एक टुक्रा दुई टुक्रा गर्दै पाइपहरू किनिदिनु भयो, त्यो 40-40 किलोमिटर पाइप किनेर हामीले पानी ल्यायौँ। मलाई त्यो पानी अब पर चुटेको चुटेकै गर्छ है भन्ने, त्यहाँदेखि म 3 दिन जङ्गलमा बास बसेर पानी लिएर आएँ। रातिको 1 बजी पानी चाहिँ तपाईँको कोका के अरे कोकाको पानी ल्याइयो होइन। भावुक पनि भइयो त्यतिखेर, खुसीले पनि अब धेरै कुराहरू सोचियो होला, भावुक पनि भइयो होइन। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको रहेछ, मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उही हो त ऊ होइन।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
तपाईँको चाहिँ के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ। के भनेर हालेर छ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, सिस्नो घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादजीहरू हुन्छ, त्यसरी पानी लिएको। त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थिएँ उच्च अदालत है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको चाहिँ सर्टिफिकेटहरू फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथी। त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई। त्यस पछाडि ब्याग सर्न बाध्य। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता, सुनसरी 1 वासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। सुम्निमा पारवाङको कुरा पनि गरिरहेको थिएँ है। 1 रुपियाँ तपाईँको नगरपालिकाले लगाएको छैन त्यहाँ। देश विदेशबाट आएको तपाईँको छैन होइन, जुन हरिसाब छ त्यो हामीले टाइम टु टाइम देखाइराखेका छौँ। दिनै देखाइराख्नेको त कुरा हुँदैन होला नि त। हामीले देखाउँदा चाहिँ नहेर्ने होइन, आँखा छैन कि के, आँखा त म त ठुल्ठुलै देख्छु, मान्छे होचो भए पनि आँखा ठुलो देख्छु होइन, कान पनि देख्छु म त, सुन्दैन कि के है। आँखा र कान प्रयोग गर्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो है। अनि यस्ता मान्छेहरू जसले चाहिँ तपाईँको होइन अनेक परी गरेर चाहिँ बसेको छ धरानमा, सबैलाई थाहा छ यो कुरा। सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने, तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। मैले चुनौती दिन्छु, मैले पहिला पनि दिएको है। पहिला उहाँहरू अत्यन्तै विपन्न अवस्थामा हुनुहुन्थ्यो है। काठमाडौँ जानुभयो, 1-1.5 वर्ष बसेर आएर चाहिँ तपाईँ कथा पैसा लिएर आउनुभयो, घर किन्नुभयो, जग्गा किन्नुभयो, गाडी किन्नुभयो, त्यो सम्पत्तिको स्रोत खोइ? अनि कालो धन राखेर बस्ने आफू चाहिँ होइन, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर हिँड्ने भन्ने कुराको प्रमाण त्यहीँबाट देखिन्छ। अनि तपाईँको छैन जे पाए त्यही भन्ने है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउने, कहाँबाट व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। र त्यो कुराको उत्तर दिएर मात्रै मसँग चुनावमा लड्नको लागि, भाग लिनको लागि चाहिँ नैतिक आधार बन्छ। होइन भने हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि होइन, यो सूर्य जस्तो तपाईँको चाहिँ नि निष्कलङ्क मान्छेलाई, प्रष्ट मान्छेलाई जे पाए त्यही भन्दै आएर एक दुई भोट यसो काट्न सक्छु कि भनेर चुनाव लड्नु चाहिँ आयो भने जमानत जफत हुन्छ, कुरा त्यही।
अर्को कुरा तपाईँले सुदन किराँतीलाई चाहिँ भनिराख्नु भएको थियो, उहाँ पर्यटक सांसद, अब पर्यटकले एउटा यो भन्नुभएको थियो र समीर तामाङ पनि झापा 5 देखि त पर्यटकै।
सक्नुहुन्न त उहाँले पनि। अब एकछिन है, अब सुदन किराँतीको बारेमा म भन्छु ल। सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुन्नु, भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला? मेरो डिजाइन थिएन, डिजाइन पुरानो थियो, तथापि एयरपोर्टको सम्भावना धरानमा होइन तपाईँको छैन देखेरै पुरानो मान्छेले डिजाइन गरेको होला।
त्यतिखेर उचित मुआब्जा दिएर, जथाभावी जा जतासुकै जा भनेर होइन, उचित मुआब्जा दिएर यहाँका मान्छेहरूले व्यवस्थापन गरेर एउटा एयरपोर्ट हामीले बनाउनुपर्छ भनेर मैले उहाँलाई तारन्तर होइन बिन्ती गरेँ।
तपाईँ।